नमस्कार, आउनुहोस् सँगै अगाडि बढौँ। हामी 10 क्लासको science chapter 5 physiological structure and life process हामी पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, एससी आइसक्यो है। अब चाहिँ यो क्लासहरू हेर्दै गर्नुहोला। हामी आज चाहिँ यो युनिट 5 अन्तर्गत ब्लड पढ्दैछौँ। यहाँ पढ्नुहोस्, रगत रातो र बाक्लो संयोजी तन्तु हो, जसमा 55% प्लाज्मा र 45% ब्लड सेलहरू अथवा रक्तकोषहरू हुन्छन्। यहाँ हेर्नुहोस् त, blood is the red colour connective tissue. किन ब्लडलाई कनेक्टिभ टिस्यु भनेको भन्दाखेरि ब्लडले शरीरका सम्पूर्ण अर्गानहरूलाई जोड्ने काम गर्छ, त्यसकारण यसलाई कनेक्टिभ टिस्यु भनिएको छ। यहाँ ब्लडको फिगर देख्नुभएको छ। यो plasma, blood cell 55%, red blood cell, white blood cell, platelets. अब तपाईहरुलाई मैले वास्तवमा स्लाइडमा हेर्दा, माइक्रोस्कोपभित्र हेर्दा यो ब्लडको स्ट्रक्चर कस्तो देखिन्छ त त्यो बताउँछु। भएन विद्यार्थी भाइ बहिनीहरू, ब्लड त हामी पढ्दैछौँ, त ब्लडको स्ट्रक्चर कस्तो हुन्छ? फिगर अफ ब्लड, ल हेर्नुहोस् ब्लडको फिगर म यहाँ बनाउँदैछु। ब्लडको फिगर यसरी गोलाकार बाइकन्केभ आकारमा छन्। यिनीहरू आरबिसी हुन्। यिनीहरू ठुलो सङ्ख्यामा छन् है। आरबिसी रेड ब्लड सेल, यिनीहरू करिब 1 घन मिलिमिटर रगतमा यिनीहरू 45 लाखदेखि कति छन् भन्दाखेरि 50 लाख छन् है यिनीहरू। त्यसपछि गएर यिनीहरूभन्दा ठुला अनियमित आकारका, यस्ता ठुला अनियमित आकारका डब्लुबिसी छन्, व्हाइट ब्लड सेल। यिनीहरू सङ्ख्यामा अत्यन्तै थोरै छन् है भाइ बहिनीहरू। यिनीहरू कति छन् भन्दाखेरि करिब 4000देखि करिब 11,000 को सङ्ख्यामा यिनीहरू डब्लुबिसी छन्। अब हेर्नुहोस्, रक्तकोषहरूमध्ये सबैभन्दा साना, हेर्नुहोस् यी साना छन् नि, यिनी प्लेटलेट्स हुन्। सबैभन्दा साना रक्तकोष कुन हुन् भन्दा प्लेटलेट्स भन्ने। सबभन्दा ठुलो रक्तकोष के हो भन्दा डब्लुबिसी भन्ने। त्यसपछि गएर चाहिँ गोलाकार बाइकन्केभ न्युक्लियस नभएको रेड ब्लड सेल भन्ने अथवा राता रक्तकोष भन्ने। र यहाँ अब बाँकी भागमा के भयो त भन्दा प्लाज्मा। यसरी चाहिँ इक्जाममा पनि एउटा चाहिँ ब्लडको चाहिँ एउटा स्ट्रक्चर फिगर अफ ब्लड बनाउनुको लागि दिन्छ। र यो भागहरू दिइसकेपछि आरबिसी को काम के हो, डब्लुबिसी को काम के हो, अथवा यस्ता एबिसिडी भनेर पनि जानकारी गराउन सक्छ हैन। ए के हो, बी के हो। हामीले चाहिँ यो यस्तो गोलो, अब तपाईँले चाहिँ स्लाइडमा माइक्रोस्कोपमा हेर्नुभयो भने नि बेलुन जस्तो धेरै सङ्ख्यामा चाहिँ आरबिसी देखिन्छ, डब्लुबिसी एकदम न्यून देखिन्छ। किनभने हेर्नुहोस् न, 45 देखि 50 लाख भएपछि ब्लडभित्र यसको सङ्ख्या त अधिकतम देखिने नै भयो माइक्रोस्कोपमा हेर्दा। मैले डब्लुबिसी एकदम थोरै देखिन्छ, अनि त्यसपछि गएर प्लेटलेट्स देखिन्छ। अति साना यस्ता चाहिँ थोपाकाला ब्ल्याक स्पोटहरू देख्नुभयो भने त्यसलाई प्लेटलेट्स भन्नुहोला। र बाँकी भाग के भयो त प्लाज्मा भयो। प्लाज्मा त you have already known that 55% हुन्छ भन्ने कुरा त बुझिसक्नु भएको छ। यसरी ब्लडको स्ट्रक्चरलाई एउटा सामान्य रफ गरेर चाहिँ प्र्याक्टिस गर्नुहोला है। भाइ बहिनीहरू, हामी ब्लड पढ्दैछौँ, ब्लडको स्ट्रक्चर हामीले पढिसक्यौँ हैन। अब वास्तवमा हामी त वयस्क छौँ, हामी स्वस्थ छौँ भने हामीमा कति ब्लड छ त? ल हेर्नुहोस् है। अब हेर्नुहोस्, स्वस्थ मानिसमा स्वस्थ मानिसमा करिब 5.5 लिटर ब्लड हुन्छ। यो कुरा ख्याल गर्नुहोला। त्यसपछि गएर यो ब्लडको पिएच भ्यालु कति त? रगतको पिएच भ्यालु, पिएच मान भन्छ, पिएच मान कति हुन्छ यसबारेमा हामी छलफल गरौँ है। रगतको पिएच मान कति हुन्छ त भन्दा अब मैले एउटा पिएच स्केल बनाउँछु। पिएच स्केलले एसिड, बेस अनि न्युट्रल यो कुरा छुट्याउँछ है। अब हेर्नुहोस् है, मैले यहाँ चाहिँ एउटा पिएच स्केल बनाउँछु। पिएच स्केलमा यसमा अङ्कहरू 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी अङ्कहरू निर्धारण गरिएको हुन्छ। यो जुन 7 छ नि, यो 7 पिएच मान 7 भनेको न्युट्रल हो। जस्तो पानी न्युट्रल हो, न एसिड न बेस, साल्ट न्युट्रल हो भने त्यसको पिएच मान कति हुन्छ? 7। अब रगतको पिएच मान कति भनेछ भन्दाखेरि 7.35 to 7.45 भनेपछि कहाँ पर्यो त? यो 7 र 8 को बीचमा हो, यहाँ पर्यो। भनेपछि 7बाट अगाडि बढ्यो। भनेपछि 7बाट अगाडि बढेपछि यो भाग के हो त भन्दाखेरि, यो भाग के हो त भन्दाखेरि तपाईको चाहिँ यो बेस हो, बेस, यो बेस हो। अब फेरि जब 7बाट अङ्कहरू घट्दै आयो भने नि, यतातिर अङ्कहरू घट्दै आयो भने नि, यता स्ट्रङ एसिड हुन्छ, यतातिर एसिड हुन्छ। जति सानो अङ्क भयो त्यो एसिडिक नेचर भयो, एसिड भयो। जति धेरै अङ्कहरू बढ्दै गयो त्यो स्ट्रङ बेसहरू भयो। भनेपछि अब हामीले रगतलाई के भन्ने त? हेर्नुहोस् त, 7.35 to 7.45 भनेपछि 7बाट त बेस साइडतिर गयो नि त। त्यसकारण रगत कस्तो हुन्छ भन्दाखेरि क्षारीय खालको हुन्छ, क्षारीय अथवा बेसिक नेचर हुन्छ। के हुन्छ त? बेसिक नेचरको हुन्छ। यो भयो पिएच स्केलबाट हामीले ब्लड एसिड हो कि बेस हो, यसको पिएच भ्यालु कति हो, त्यो कुरा चाहिँ हामीले यहाँ चाहिँ पिएच स्केलबाट देखाउन सक्छौँ। यो स्केललाई तपाईँले ख्याल गर्नुहोला। 0 देखि 14 सम्म अङ्क लेख्नुहोला। यहाँ 7बाट 8 9 10 उता गयो भने त्यो बेस भयो। जब अङ्क घट्दै गयो भने के भयो त भन्दाखेरि एसिड भयो। जब थोरै अङ्क छ भने स्ट्रङ एसिड, अनि त्यसपछि गएर चाहिँ 7बाट 6 5 भयो भने सफ्ट एसिड। भनेपछि हाम्रो ब्लड के रहेछ त भन्दाखेरि सफ्ट बेसिक नेचरको रहेछ। यति कुरा हामीले पिएच भ्यालु पिएच स्केलबाट हामीले निर्धारण गरेका छौँ। यसलाई ख्याल गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। आउनुहोस्, पिएच भ्यालु रगतको जान्नुभयो नि, पिएच स्केल पनि जान्नुभयो। ओके, के छ विद्यार्थी भाइ बहिनीहरू, तयारी गरिरहनु भएको छ? यसी आइसक्यो है, यसी आइसक्यो। एकदम जाग्नुहोस्, उठ्नुहोस्, अब तयारी गरौँ है। हामी ब्लडमा रगतका कामहरू पढ्दैछौँ, फङ्सन अफ ब्लड। अब यहाँ हेर्नुहोस् त, परिवहन, ट्रान्सपोर्टेसन, अक्सिजन, ग्लुकोज, पोषक तत्त्वहरू, न्युट्रिएन्ट्स, हर्मोनहरू शरीरका विभिन्न अङ्गहरूमा पुर्याउने काम रगतको हो। तर रगतभित्र पनि यो भूमिका कसले निर्वाह गर्छ भन्दाखेरि आरबिसीले, रेड ब्लड सेलले यो काम गर्छ। त्यो रेड ब्लड सेलभित्र के हुन्छ भन्दाखेरि हेमोग्लोबिन हुन्छ। त्यो हेमोग्लोबिन केबाट बन्छ? फेरि आइरनबाट बन्छ, आइरन अथवा फलाम, फलाम र ग्लोबिन प्रोटिनबाट बन्छ। हो, यो आरबिसी भित्र हेमोग्लोबिन, हेमोग्लोबिन केबाट बन्छ भन्दा फलामबाट बन्छ। वास्तवमा यो फलामले तपाईको अक्सिजन, ग्लुकोजहरूलाई विभिन्न कोषहरूसम्म पुर्याउने काम गर्छ र शरीरका कोष र तन्तुहरूबाट काम नलाग्ने वस्तुहरूलाई फोक्सो, मृगौला, आन्द्रा, कलेजो, छाला जस्ता निष्कासन अङ्गसम्म पुर्याउँछ। जस्तो एउटा इक्जाम्पल भनौँ, CO2लाई फोक्सोसम्म ल्याएर त बाहिर चाहिँ फाल्नु पर्यो नि त, त्यो काम पनि के हुन्छ त भन्दाखेरि ब्लडले नै गर्छ। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला है। अब अर्को काम के छ भन्दाखेरि नियन्त्रण छ, रेगुलेसन। अब यो रेगुलेसन कसरी हुन्छ त? ब्लडले कसरी रेगुलेसन गरेको छ, कसरी नियन्त्रण गरेको छ? शरीरको तापक्रमलाई नियन्त्रण गर्दछ, शरीरलाई न्यानो राख्दछ। अब हेर्नुहोस्, तपाईँले हात एकचोटि यसरी फ्रिक्सन गराउनुहोस् त, घर्षण गराउनुहोस्, ए न्यानो भइसक्यो। जब कुनै पनि वस्तु मोसनमा आउँछ नि, त्यसमा हिट प्रोडक्सन हुन्छ। जब मुटुले ब्लडलाई पम्पिङ गर्छ, ब्लड विभिन्न कोषहरूसँग खुट्टा टाउको सबै भूभागहरूमा चाहिँ ब्लडको सर्कुलेसन छ, ब्लड मोसनमा छ, त्यसपछि त्यसमा फ्रिक्सन आयो र हिट निस्क्यो, न्यानो भयो। त्यसकारण चाहिँ शरीरको तापक्रमलाई नियन्त्रण गर्छ भनेको चाहिँ करिब 37 डिग्री सेल्सियसलाई मेन्टेन गरिदिन्छ रगतले, किनभने रगत मोसनमा छ। तपाईँ पनि हामी यसरी चाहिँ मोसन गर्ने हो, ज्यानलाई चलाउने हो भने के हुन्छ भन्नुहोस् त? अनि ज्यान तात्दैन त। त्यस्तै ब्लड पनि सर्कुलेट हुँदाखेरि 37 डिग्री सेल्सियस टेम्परेचर चाहिँ मेन्टेन हुन्छ। एकदम ख्याल गर्नुहोस् है यो कुरालाई। अब जानुहोस् प्रोटेक्सन, सुरक्षा कसरी गर्छ, यो सुरक्षामा कसको भूमिका छ? यसमा चाहिँ के छ भन्दाखेरि डब्लुबिसी को भूमिका हामी बढी देख्छौँ। शरीरलाई रोग लाग्नबाट बचाउँछ भन्छ। बाहिरबाट आएका कीटाणुहरूलाई सङ्क्रमण भएको ठाउँमा ब्लडले चाहिँ डब्लुबिसी गएर चाहिँ त्यो कीटाणुहरूसँग लडेर शरीरलाई बचाउने काम गर्छ डब्लुबिसीले। यो हाम्रो शरीरको सेना हो, शरीरलाई सुरक्षा गर्ने, बाहिरी कीटाणुहरूसँग फाइट गरेर कुनै डब्लुबिसी लड्छन्, कसैले चाहिँ ब्याक्टेरियाहरूलाई मार्छन्, कसैले घाउहरू सन्चो गराउँछन् र शरीरको सुरक्षा गर्छ। यो डब्लुबिसीको कार्यलाई यहाँनिर चाहिँ सुरक्षा अथवा प्रोटेक्सनमा हामीले भन्न सक्छौँ। एन्टिबडीको उत्पादन गरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। एन्टिबडी उत्पादन गर्छ ब्लडले, शरीरलाई मजबुत बनाउँछ, स्टामिना बढाउँछ र शरीरको सुरक्षा गर्छ। विद्यार्थी भाइ बहिनीहरू, ट्रान्सपोर्टेसन, रेगुलेसन, त्यसपछि गएर प्रोटेक्सन, एकदम यिनीहरूलाई हेर्नुहोला। विशेष गरी आरबिसी, डब्लुबिसी, प्लेटलेट्सले के गर्छ यहाँनिर भन्दाखेरि यहाँनिर प्लेटलेट्सले पनि शरीरको सुरक्षा गर्छ। जुन प्लेटलेट्समा आउने फाइब्रिनोजिन, यो फाइब्रिनोजिन प्रोटिन हो, यो प्रोटिन, यो प्रोटिनले के गर्छ भन्दाखेरि यो प्लेटलेटसँग मिलेर यो घाउ काटेको ठाउँबाट चाहिँ ब्लडलाई जमाएर हेमिफिलिया हुनबाट जोगाउँछ। यदि फाइब्रिनोजिन प्रोटिनको कमी भयो भने, प्लेटलेट्सको कमी भयो भने के हुन्छ तपाईँको चाहिँ भन्दाखेरि रगत घाउ काटेको ठाउँबाट ब्लड बगिरहन्छ, ब्लड रोकिँदैन, त्यस्तो रोगलाई हेमिफिलिया भनिन्छ है। कतिपय मानिसहरूमा त्यो समस्या पनि हुन्छ। त्यसकारण यो फाइब्रिनोजिन प्रोटिन एकदमै चाहिँ इम्पोर्टेन्ट छ हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्नुमा। काटेको ठाउँबाट ब्लड गइरह्यो भने त मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसकारण चाहिँ हामीले यो ट्रान्सपोर्टेसन चाहिँ रेगुलेसन त्यसपछि गएर प्रोटेक्सनलाई विशेष ख्याल गर्नुहोला। हेर्नुहोस् त कति मिठो गरी लेखेको छ, तयारी गर्नुहोस्।